सागरलाई अपहरण गर्नको लागि सागरको आमा र मामाले फेरि अर्को जाल बुनेका छन्। प्रत्येक दिन राति आएर सागर र कान्छी सुतेको झ्यालबाट च्याएर हेर्दै भाग्दै गरेका छन्। र आज भने कान्छीले सागरको मामाको एउटा निशानी पकाडी छाडेका छन्। हो दर्शकबिन, जब प्रत्येक दिन आउँदै जाँदै झ्यालबाट च्याएर हेर्दै अनि भाग्दै गरेका थिए, तर आज भने सागरको मामाको गलामा लगाउने रुद्राक्ष माला भेटिएको छ। हो दर्शकबिन, जब झ्यालबाट च्याएर भाग्ने बेलामा सागरको मामाको गलाबाट रुद्राक्ष माला झरेको हुन्छ र कान्छीले त्यही भेटाएका हुन्छन् र त्यो माला यस कसको हो भन्ने कुरो सबै पत्ता लागिसकेको छ। सागरको मामाको हो नै हो भन्ने कुरो कन्फर्म भइसकेको छ। हो दर्शकबिन, उता भने सागरको आमा र मामाले फोनमा कुरा गर्दै अब सागरलाई कसरी हो हामीले फसाउने र सागरसँग हामी कसरी राम्रो बन्नु सक्नुपर्छ र सागरलाई फेरि पनि दुःख दिनुपर्छ भन्ने प्लान बुन्दैछन्। यो कस्तो युग आयो, आफ्नै छोरालाई दुःख दिनको लागि आफ्नै आमाले दुनियाँ षड्यन्त्र रच्छन्। हो दर्शकबिन, पहिला पनि सागरलाई गुन्डाको हातमा पुर्याएका थिए, अहिले पनि सागरलाई फेरि गुन्डाकै हातमा पुर्याउनको लागि अनेक जाल जल्दैछन् सागरको आमा र मामाले। हो दर्शकबिन, यो कुरो सबै सागरले थाहा पाइसकेका छन् र सागरले भन्दा अझै नजिकबाट सागरको भाइले देखेको छ र बुझेको छ उसको आमा र मामालाई। हो दर्शकबिन, जब सागरको मामाको रुद्राक्ष माला भेटिसकेपछि अब हामी यहाँ बस्नु हुँदैन, हामी घर जानुपर्छ भनेर सागर र कान्छीले निर्णय लिएका छन् र त्यहाँबाट घरतिर लागेका छन्। हो दर्शकबिन, यत्तिकै यो भाग सकिएको हुन्छ। अब मलाई के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।